भगवानको रूप दिनुभएको छ तपाईँलाई होइन? एउटा बच्चा बाटोमा हिँड्दै गरेको बच्चालाई आज घरमा लगेर आज स्टार बनाउनु भएको छ, त्यो पनि सुपर स्टारको दर्जा धेरैजनाले अडियन्सहरूले दिइरहनु भएको छ। दाइ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अरे भगवान्को मान्छे भगवान् त कहिले बन्न सक्दैन।
यो न्युज सुन्ने बित्तिकै सबैजनाको सातो उडेको थियो, सङ्गीत गीत गाउने पनि हिरो बन्छ र भनेर।
काठमाडौँ मात्रै होइन, यहाँ भ्याली बाहिर पनि नेपालगञ्ज पनि पुगेर आज मात्रै आउनु भएको छ र अहिले भर्खर मात्रै आउनुभएको छ, त्यहाँको दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर, एकदमै बवाल होइन। त्यहाँ त झन् हामीलाई हिजो कस्तो रह्यो भने 9 दुना 18वटा सो हिजो र आज 18वटा।
मनबिनाको धन फिल्म हेर्नको लागि मध्यरातमा पनि दर्शकहरू एकदम खचाखच हुनुहुन्छ, भिडभाड हुनुहुन्छ, हाउसफुल बनेको छ मनबिनाको धन। साँच्चै नै आज पाँचौँ दिनमा आउँदाखेरि पनि दर्शकको चाप कम भइसकेको छैन। भ्यालीभन्दा बाहिरका दर्शकहरूले, पूर्व पश्चिमका दर्शकहरूले चाहिँ यतातिर चाहिँ हाम्रोतिर चाहिँ कहिले आउनुहुन्छ यो टिम भन्नुहुन्छ, के छ सेड्युल, के छ उहाँहरूलाई?
पूर्वतिर अब चाहिँ अब जब हाम्रो सो बढ्दै जाँदैछ, अब
त्यो प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? एकदम अविस्मरणीय हुन्छ, त्यो बिर्सन नसक्ने खालको रेस्पोन्सहरू चाहिँ त्यस्तो कुनै छ?
म त गर्दैन जस्तो लागेको थियो, अशोकले बवाल गर भन्ने छ होइन सबै दर्शकहरूलाई नै, किनकि
हुन्छ टिकट नपाएर उहाँ त्यहाँ पनि त्यस्तै छ, सोहरूको कारणले नमिलेको कारणले गर्दाखेरि।
तर मैले राम्रो गरिसकेपछि सबै दर्शकले मेरो एक्टिङ रुचाइदिनु भएको छ।
यतिखेर मनबिनाको धनको हल रिभ्यूमा हामी आएका छौँ।
धन बिना पनि चल्दैन, मन बिना पनि चल्दैन। त्यही।
यतिखेर मनबिनाको धनको टिम नै रातको मध्यरातमा हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। हामी मध्यरातमा छौँ, मनबिनाको धन सँगसँगै छौँ। यतिखेर हामी रञ्जना कम्प्लेक्समा छौँ। आज पाँचौँ दिनमा पनि हाउसफुल हामी दर्शकहरूलाई देखाइरहेका छौँ। हामीसँग टिका दाई र अशोक दर्जी हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you.
थकान हुनुहुन्छ, धेरै प्रश्न त म गर्दिनँ, गर्ने उसमा पनि छुइनँ।
हजुर,
दाइ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ आज पाँचौँ दिनमा आएर?
एकदमै एकदमै राम्रो। पाँचौँ दिनसम्म आइपुग्दा त आज त लगभग हिजो आज होइन नेपालमा जति हामीले सो पाएका छौँ सबै लगभग हाउसफुल नै। र अहिले अब यति यो टाइम 10:30 बजे रञ्जनाको 11 बज्न आँटेको यो पनि हाउसफुल र यसपछि भक्तपुरमा पनि हाउसफुल छ र यहाँबाट हामी भक्तपुर पनि जाँदैछौँ।
एकदम 11 बज्न आइसक्यो, जाँदै हुनुहुन्छ।
हामीले सोचेको भन्दा राम्रो एउटा साथ पाइरहेका छौँ।
पहिलो दिनलाई सम्झौँ दाइ, यतिखेर आएर पहिलो दिनलाई र आज पाँचौँ दिनमा आउँदाखेरि कतिको फरक चाहिँ कतिको पाउनु भएको छ?
धेरै फरक। पहिलो दिन अब हामीले आइडिया थिएन, हामी नयाँ मान्छे होइन, अब कम सो होइन अथवा सोको बारेमा अथवा अडियन्सको बारेमा हामीले त्यस्तो थाहा थिएन। तर जब दर्शकहरूको माया बढ्दै गयो, जब हाम्रो कन्टेन्टहरू सबैले मन पराउन थाल्नुभयो, त्यसपछि पाएको हौसलाले आजका दिन पाँचौँ दिनसम्म पनि हामी हाउसफुल छौँ र खुसी छौँ।
पक्कै पनि काठमाडौँ मात्रै होइन, यहाँ भ्याली बाहिर पनि नेपालगञ्ज पनि पुगेर आज मात्रै आउनु भएको छ र अहिले भर्खर मात्रै आउनुभएको छ, त्यहाँको दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर, एकदमै बवाल होइन। त्यहाँ त झन् हामीलाई हिजो कस्तो रह्यो भने 9 दुना 18वटा सो हिजो र आज 18वटा सो चाहिँ हाउसफुल थियो र अब फ्राइडेबाट झन् जाने हिसाबले राम्रो भएको छ। एकदमै धेरै हामीलाई माया गर्नुहुनेहरू पायौँ, अझ धेरै हेर्नलाई आतुर हुन्छ। टिकट नपाएर उहाँ त्यहाँ पनि त्यस्तै छ, सोहरूको कारणले नमिलेको कारणले गर्दाखेरि। तर अब आउने दिनहरूमा राम्रो हुँदै जानेछ सोजहरू पनि।
ओके, सँगसँगै अशोक पनि हुनुहुन्छ, हिँडेको हिँडै गर्नुभएको छ, कहीँ पनि छुटाउनु भएको छैन, सबै दर्शकहरूलाई भेट्नु भएको छ। अशोक, यतिखेर आएर हेर्दाखेरि सबै दर्शकहरूलाई भेट्दै गर्दाखेरि हल हलमा पुग्दै गर्दाखेरि चाहिँ माया कसरी लिनुभएको छ?
अब फरक फरक माया छ सबैको होइन, कहिले जुनै हलमा गए पनि सबैजनाको माया पाइरहेको छौँ, हामी त खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
हजुर,
कस्तो खालको त्यो प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? एकदम अविस्मरणीय हुन्छ, त्यो बिर्सन नसक्ने खालको रेस्पोन्सहरू चाहिँ त्यस्तो कुनै छ?
होइन सबैको कुरा नै यही छ। म त गर्दैन जस्तो लागेको थियो, अशोकले बवाल गर भन्ने छ होइन सबै दर्शकहरूलाई नै, किनकि यो न्युज सुन्ने बित्तिकै सबैजनाको सातो उडेको थियो, सङ्गीत गीत गाउने पनि हिरो बन्छ र भनेर। तर मैले राम्रो गरिसकेपछि सबै दर्शकले मेरो एक्टिङ रुचाइदिनु भएको छ।
टङ्क दाइ, भगवानको रूप दिनुभएको छ तपाईँलाई होइन? किनभने एउटा बच्चा बाटोमा हिँड्दै गरेको बच्चालाई आज घरमा लगेर आज स्टार बनाउनु भएको छ, त्यो पनि सुपर स्टारको दर्जा धेरैजनाले अडियन्सहरूले दिइरहनु भएको छ। दाइ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अरे भगवान्को मान्छे भगवान् त कहिले बन्न सक्दैन, भगवान्का होइन होइन त्यस्तो कोही पनि हुन सक्दैन।
तर तपाईँ भगवान् भन्नुभएको छ।
मान्छे भगवान् कहिले हुन सक्दैन, भगवान् सधैँ भगवान् नै हुनुहुन्छ। र हामीले गरेको काम अशोकलाई जे हामीले टाइम दियौँ त्यसको अब हुन्छ नि एउटा आयो कि रिजल्ट चाहिँ सबैले त्यो रिजल्टलाई मन पराएको भएर अहिले यतिखेर चलचित्रलाई पनि सबैले मन पराइदिनु भएको छ। मन पराइदिएर साथ पनि त्यत्तिकै दिनुभएको छ। घर घरबाट गाउँ गाउँबाट होइन चाहिँ जुटेर आएर चलचित्र हेरिदिइरहनु भएको छ। त्यो नै धेरै राम्रो कुरा हो।
जस्तो अन्तिममा सोध्छु, धेरैजना अडियन्सहरूले चाहिँ नेपाल के अरे काठमाडौँभन्दा बाहिरका, भ्यालीभन्दा बाहिरका दर्शकहरूले, पूर्व पश्चिमका दर्शकहरूले चाहिँ यतातिर चाहिँ हाम्रोतिर चाहिँ कहिले आउनुहुन्छ यो टिम भन्नुहुन्छ, के छ सेड्युल, के छ उहाँहरूलाई?
पूर्वतिर अब चाहिँ अब जब हाम्रो सो बढ्दै जाँदैछ अब होइन एउटा एउटा दुईवटा दुईवटा तिनवटा तिनवटा चारवटा चारवटाबाट आठवटा जब पुग्छ होइन त्यो बेला हामी जाने प्लानमा छौँ।
ओके,
एकदमै चाँडै नै हामी प्लान मिलाइरहेका छौँ।
मनबिनाको धनको यात्रा कतिसम्म लामोसम्म पुग्छ?
यो यात्रा रोकिन्छ जस्तो लाग्दैन। यो एउटा उद्देश्यको कार्यक्रम भएको कारणले गर्दाखेरि यात्रा अहिले हामी यतिसम्म पुग्छ भनेर भन्न सक्दैनौँ।
ओके, हस्, हामी निरन्तर रहिरहन्छौँ। समय दिनु धेरै धेरै धन्यवाद। मध्यरातमा पनि अशोकसँग फोटो खिच्ने अथवा अशोकको फिल्म भनौँ मनबिनाको धन फिल्म हेर्नका लागि मध्यरातमा पनि दर्शकहरू एकदम खचाखच हुनुहुन्छ, भिडभाड हुनुहुन्छ, हाउसफुल बनेको छ मनबिनाको धन। साँच्चै नै आज पाँचौँ दिनमा आउँदाखेरि पनि दर्शकको चाप कम भइसकेको छैन। यतिखेर सम्पूर्ण टिमहरू हामीसँगै हुनुहुन्छ। सर, हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम एकदम दामी, बबाल।
के चाहिँ मन पर्यो भन्नु न त?
एकदमै अशोकको जीवन कहानी पहिला पनि हल्का फुल्का त सुनेको हो, अहिले पनि एकदमै रेलीमा चाहिँ पुरै हलमा आएर हेर्न पाउँदा चाहिँ एकदमै एक्साइटेड छु म चाहिँ।
हस्, thank you, thank you so much. यतिखेर मनबिनाको धनको हल रिभ्यूमा हामी आएका छौँ। रातिको 10 बजेको यो सो हाउसफुल छ। यतिखेर मनबिनाको धनको टिम नै पुरै हामीसँग आउनुभएको छ। अशोक दर्जी, टङ्क बुढाथोकी, एआर बुढाथोकी, टिका बुढाथोकी लगायत सम्पूर्ण टिम नै यतिखेर दर्शकसँग साक्षात्कार गर्नका लागि रञ्जना सिनेप्लेक्समा आउनुभएको छ। यहाँ त्यसरी रमेश विश्वकर्मा पनि हामीसँग हुनुहुन्छ, जसलाई चाहिँ सामाजिक सञ्जालमा राम सर भनेर निकै नै उहाँको चर्चा परिचर्चा भइरहेको छ। ओके, फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। एकदम
के चाहिँ धेरै मन पर्यो हजुरलाई?
के मन पर्यो, अब धन बिना पनि चल्दैन, मन बिना पनि चल्दैन त्यही।
Thank you, thank you, thank you. Okay, film कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो। जस विषयवस्तु अहिले जस्तो हाम्रो सुरुवात भएको छ, त्यही विषयवस्तु चाहिँ राम्रो भइदियो भने, साँच्चै रियलमै राम्रो भइदियो चाहिँ राम्रो हुन्थ्यो कि।
अशोकको यहाँ अगाडि गीत सुनिन्थ्यो होला, अन्तर्वार्ताहरू हेरिन्थ्यो होला भने अहिले फिल्म नै हेर्नु छ। उहाँको अभिनय कस्तो छ?
उहाँको अभिनय अहिले त मैले सोच्नै सकेको थिएन, यस्तो थिएन, सानोमा देखेको थिएँ, अहिले अपडेट हुँदा त कस्तो ट्यालेन्ट हुँदै गएर छ क्या अहिले।
Thank you, thank you, thank you. यतिखेर हामी प्रत्यक्ष साक्षात्कार गर्दैछौँ दर्शकसँग, दर्शक दीर्घाबाट। यतिखेर अशोक दर्जी भने आफ्ना दर्शकहरूसँग, आफ्ना फ्यानहरूसँग फोटो भिडियो खिचाइरहनु भएको छ। होइन, पहिला बाइट लिने नि, टङ्क दाइले भन्नु त, 2 मिनटको बाइट लिनु भन्नु त, भक्तपुर जान भ्याइँदैन कि, हाल्नु नि पर्यो। तिनजना बसौँ न, टङ्क दाइ र
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो छ, सबै सबै राम्रो छ, राम्रो।
के मन पर्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? सरोज दाईको फिल्म कस्तो लाग्यो?
एकदम
रमेशजीको, राम सरको कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम सरको एक्टिङ राम्रो छ, अशोकजीको मुभी सबैले हेर्नुपर्ने लायकको छ, सबैजना मुभी
ल एकचोटि हुटिङ गरिदिनु सबजनाले। कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? बेस खान्छ यो फिल्मले? आयो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
मन बिनाको धन गीत गाउन आउँछ?
आउँछ मजाले।
ल गीत गाइदिनु त अलिकति एक लाइन।
राम्रो लाग्यो।
खतरा खतरा
खतरा छ।
एकदम दामी दामी मोबाइल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो सर।
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो? के मन के मन पर्यो दिदी?
बालबच्चाहरूलाई शिक्षा।
हजुर।
ठिक छ, ठिक छ।
कस्तो लाग्यो? एकदम बबाल लाग्यो। कस्तो लाग्यो?
पैसा असुल, पैसा असुल, एकदम राम्रो।
एकचोटि मन बिनाको धन गीत गाइदिनु नि त। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
धेरै राम्रो छ, धेरै राम्रो छ। शिक्षकहरूको समस्यालाई देखाएको छ। शिक्षकहरूको तलब बढाउनु पर्यो है हामीले, ल यो गर्नु पर्यो फिल्मपछि।
शिक्षकको एकदम राम्रो है, एकदम राम्रो, एकदम बेस्ट।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो मात्रै होइन, धेरै राम्रो, एकदम राम्रो, राम्रो, एकदम राम्रो,
भयो कि? राम्रो, एकदम धेरै राम्रो। कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो?
ठिक छ, बेस्ट, एकदम राम्रो छ, एकदम राम्रो छ। जे होस्, धन मात्रै भएर नि भएन, मन मात्रै भएर दुइटै चाहिँदो रहेछ भन्ने कुरो देखाएको छ।
कस्तो लाग्यो आमा यहाँलाई?
एकदम राम्रो छ बाबु, एकदम
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो,
एकदम रमाइलो भयो, राम्रो लाग्यो,
एकदम बेस्ट, बेस्ट।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो। मन दुइटै चाहिने रहेछ। अब भाग दुई पनि हेर्नु।
सोचेको भन्दा पनि राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो।
बवाल बवाल। दोस्रो चोटि फेरि फेरि हेर्न आउने हो, फेरि दोस्रो चोटि हेर्न पर्ने मुभी। एकदम दामी।
कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
धेरै राम्रो।
ए राइटर म चिन्छु, शिवम सर। ल, कस्तो लाग्यो तपाईँहरूलाई?
जस्तो सोचेको त्योभन्दा धेरै राम्रो, बेटर छ एकदमै।
मन
मन त मेरो 7 वर्ष पहिला जबसम्म अशोक चाहिँ उहाँ कहाँ आयो त्यो बेलादेखि हेरेको मैले, त्यो के के थाहा छ के त्यही भएर आएको।
अनि टङ्क चाहिँ एकदम भगवानै हुनुहुँदो रहेछ।
होइन, त्यो त कर्म उहाँको भगवान छ।
असल काम गर्नु भएको छ।
त्यो थाहा छ।
हाम्रो समाजले खोजेको यस्तै कुरा
त्यही भएर मेरो दुईटा घुँडा अपरेसन गरेको छ, तै पनि म यो फिल्म हेर्न आएको छु मैले।
ए हो, कति भयो अपरेसन भएको?
7 महिना भयो भर्खर। दुइटै घुँडाको यहाँ भर्याङ कसरी ओर्लिने भन्ने भएको छ है।
भर्याङ ओर्लिने गाह्रो छ र पनि
होइन,
हाम्रा नेताहरूले हेर्न पर्ने खालको फिल्म हो। अब नेताहरूले हेर्छन् कि हेर्दैनन्, के गर्ने, पैसा डढाएर फाल्छन्।
अनि टिचरले सबैले एकदमै
अब यस्तो काममा लगाइदिए भए कस्तो हुन्थ्यो होला।
डराउँछन् नि घर घरमा होइन, आइएले के अरे एआईले गरे भन्छन् है त्यही।
हेलो हेलो हेलो, अरूलाई भन्नु। यतिखेर मनबिनाको धनको टिम नै रातको मध्यरातमा हुनुहुन्छ। 11 बजे हल सिद्धिएको छ र पनि यो खालको भिड छ। रातिको 10 बजेको यो सो हाउसफुल छ। यतिखेर मनबिनाको धनको टिम नै पुरै हामीसँग आउनुभएको छ।
अशोक दर्जी, टङ्क बुढाथोकी, एआर बुढाथोकी, टिका बुढाथोकी लगायत सम्पूर्ण टिम नै यतिखेर दर्शकसँग साक्षात्कार गर्नका लागि रञ्जना सिनेप्लेक्समा आउनुभएको छ। यहाँ त्यसरी रमेश विश्वकर्मा पनि हामीसँग हुनुहुन्छ, जसलाई चाहिँ सामाजिक सञ्जालमा राम सर भनेर निकै नै उहाँको चर्चा परिचर्चा भइरहेको छ। ओके, फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के चाहिँ धेरै मन पर्यो हजुरलाई?
के मन पर्यो, अब धन बिना पनि चल्दैन, मन बिना पनि चल्दैन, त्यही।
Thank you, thank you, thank you. Okay, film कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो। जस विषयवस्तु अहिले जस्तो हाम्रो सुरुवात भएको छ, त्यही विषयवस्तु चाहिँ राम्रो भइदियो भने साँच्चै रियलमै राम्रो भइदियो चाहिँ राम्रो हुन्थ्यो कि।
अशोकको यहाँ अगाडि गीत सुनिन्थ्यो होला, अन्तर्वार्ताहरू हेरिन्थ्यो होला भने अहिले फिल्म नै हेर्नु छ। उहाँको अभिनय कस्तो छ?
उहाँको अभिनय अहिले त मैले सोच्नै सकेको थिएन, यस्तो थिएन, सानोमा देखेको थिएँ, अहिले अपडेट हुँदा त कस्तो ट्यालेन्ट हुँदै गएर छ क्या अहिले।
Thank you, thank you, thank you. यतिखेर हामी प्रत्यक्ष साक्षात्कार गर्दैछौँ दर्शकसँग, दर्शक दीर्घाबाट। यतिखेर अशोक दर्जी भने आफ्ना दर्शकहरूसँग, आफ्ना फ्यानहरूसँग फोटो भिडियो खिचाइरहनु भएको छ। होइन, पहिला बाइट लिने नि, टङ्क दाइलाई भन्नु त 2 मिनटको बाइट लिनु भन्नु त, भक्तपुर जान भ्याइँदैन कि, हाल्नु नि पर्यो। तिनजना बसौँ न, टङ्क दाइ र।
यहाँ जम्मा 5 मिनट, 5 मिनट बस्ने।
ल खिचेर।
ल एक एक गरेर खिचिदिनु होला हजुरहरू, फेरि अर्को कोही हुनुहुन्छ।
एकदम राम्रो लाग्यो। एकदम राम्रो छ, एकदम राम्रो छ, सबै सबै राम्रो छ, राम्रो।
के मन पर्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? सरोज दाईको फिल्म कस्तो लाग्यो?
एकदम
रमेशजीको, राम सरको कस्तो लाग्यो?
राम्रो छ, राम सरको एक्टिङ राम्रो छ, अशोकजीको हेर्नुपर्ने लायकको छ सबैजना।
हिरो।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? बेस खान्छ यो फिल्मले? आयो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
मन बिनाको धन गीत गाउन आउँछ?
आउँछ, मजाले।
ल गीत गाइदिनु त अलिकति एक लाइन।
राम्रो लाग्यो।
खतरा खतरा एकदम दामी दामी मोबाइल।
खतरा छ। कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो? के मन पर्यो दिदी?
बालबच्चाहरूलाई शिक्षा।
हजुर।
ठिक छ, ठिक छ।
कस्तो लाग्यो? एकदम बबाल लाग्यो। कस्तो लाग्यो?
पैसा असुल, पैसा असुल, एकदम राम्रो।
एकचोटि मन बिनाको धन गीत गाइदिनु नि त। कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो छ, धेरै राम्रो छ। शिक्षकहरूको समस्यालाई देखाएको छ। शिक्षकहरूको तलब बढाउनु पर्यो है हामीले, ल यो गर्नु पर्यो फिल्मपछि।
शिक्षकको एकदम राम्रो है, एकदम राम्रो, एकदम बेस्ट।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो मात्रै होइन, धेरै राम्रो, एकदम राम्रो, एकदम राम्रो।
राम्रो भयो कि? राम्रो, एकदम धेरै राम्रो। कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो?
ठिक छ, बेस्ट।
राम्रो छ, एकदम राम्रो छ। जे होस्, धन मात्रै भएर नि भएन, मन मात्रै भएर दुइटै चाहिँदो रहेछ भन्नेको देखाएको छ।
कस्तो लाग्यो आमा यहाँलाई?
एकदम राम्रो छ बाबु, एकदम।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो,
एकदम रमाइलो भयो, राम्रो लाग्यो।
एकदम बेस्ट।
कस्तो लाग्यो?
बेस्ट।
राम्रो लाग्यो, राम्रो लाग्यो। मन दुइटै चाहिने रहेछ। अब भाग दुई पनि हेर्नुपर्छ।
सोचेको भन्दा पनि राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो दिदी?
राम्रो छ, एकदम राम्रो।
राम्रो।
कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो।
बवाल छ, बवाल बवाल। दोस्रोचोटि फेरि फेरि हेर्न आउने हो, फेरि दोस्रोचोटि हेर्न पर्ने मुभी एकदम दामी।
कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
धेरै राम्रो।
ए राइटर म चिन्छु, शिवम सर। कस्तो लाग्यो तपाईँहरूलाई?
जस्तो सोचेको त्योभन्दा धेरै राम्रो, बेटर छ एकदमै।
अति अति राम्रो।
मन त मेरो 7 वर्ष पहिला जबसम्म अशोक चाहिँ उहाँ कहाँ आयो त्यो बेलादेखि हेरेको मैले, त्यो के के छ के त्यही भएर आएको।
अनि टङ्कजी एकदम भगवानै हुनुहुँदो रहेछ।
होइन, त्यो त कर्म उहाँको भगवान छ।
असल काम गर्नुभएको छ।
त्यो थाहा छ।
हाम्रो समाजले खोजेको यस्तै कुरा हो।
त्यही भएर मेरो दुईटा घुँडा अपरेसन गरेको छ, तै पनि म यो फिल्म हेर्न आएको छु मैले।
ए हो, कति भयो अपरेसन भएको?
7 महिना भयो भर्खर। दुइटै घुँडाको यहाँ भर्याङ कसरी ओर्लिने भन्ने भएको छ है।
भर्याङ ओर्लिने गाह्रो छ र पनि
होइन,
हाम्रा नेताहरूले हेर्न पर्ने खालको फिल्म हो। अब नेताहरूले हेर्छन् कि हेर्दैनन्, के गर्ने, अब पैसा डढाएर फाल्छन्।
अनि टिचरले सबैले एकदमै
अब यस्तो काममा लगाइदिए भए कस्तो हुन्थ्यो होला।
डराउँछन् नि घर घरमा होइन, आइएले के अरे एआईले गरे भन्छन् है त्यही।
हेलो हेलो हेलो, अरूलाई भन्नु। यतिखेर मनमिनाको धनको टिम नै रातको मध्यरातमा हुनुहुन्छ। 11 बजे हल सिद्धिएको छ र पनि यो खालको भिड छ। ठिकै छ सुमन टङ्क टङ्क दाइले।